दिल पौडेल दाजु लिनुहुनेछ र म अहिले चाहिँ यो समय हाम्रो पास्टर दाजुलाई दिन चाहन्छु। हुन्छ पास्टर दाजु, तपाईँलाई स्वागत छ। तपाईँले हुनुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो आजको संगतिमा तपाईहरुले मलाई निमन्त्रणा दिनुभयो अनि मैले हेरिरहेको थिएँ तपाईहरुको फेसबुकहरुमा तपाईहरुले सेयर गर्नुभएको अनि मलाई एकदमै खुसी लाग्छ। अनि आज हाम्रो राजकुमार सरले पनि उहाँले पनि मेसेज गर्दै हुनुहुन्थ्यो आउनु होला भनेर। अनि दिनदिनै भएको संगति देख्दाखेरि चाहिँ मलाई साह्रै उत्साह लाग्छ। मलाई संगति भन्ने बित्तिकै खै किन हो त्यो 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 हृदयदेखि चाहिँ त्यो एकदमै खुसी आउने। त्यसपछि उहाँले कुरा गर्दै गर्दाखेरि पक्कै पनि यो चाहिँ दिनौँ हुने संगति हो भन्ने चाहिँ मेरो मनमा लाग्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा के वचन बोल्ने होला भनेर मैले सोचिरहेको थिएँ, तर मलाई प्रेरितको पुस्तकबाट वचन बोल्न चाहिँ मलाई उचित लाग्यो। किन भन्दाखेरि यहाँबाट पछि यदि तपाईँहरूले मलाई बोलाउनु भयो भने कन्टिन्यू अझै गर्न सकिन्छ भनेर है। त्यस कारणले गर्दाखेरि यसलाई अझै कन्टिन्यू गर्न सकिन्छ, अझै त्यही विषयमा रहेर सिकाइराख्न सकिन्छ भन्ने हेतुले चाहिँ मैले प्रेरितको पुस्तकलाई छाने। हुन्छ, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले प्रेरितको पुस्तक 1 अध्यायको हामी आज 1 देखि 11 सम्मलाई हामी हेर्नेछौँ। प्रेरितहरूको काम भनेको छ प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि 11। अनि मलाई आशा छ तपाईँहरूले अनि यो आजको दिनमा तपाईँले केही नयाँ नौलो कुराहरू सिक्नुहुनेछ। अनि जुन कुरा परमेश्वरले अनि मलाई आशिषको रूपमा दिनुभएको छ त्यो कुरा म तपाईँहरूलाई पनि आज बाँड्नेछु। हुन्छ, यहाँ चाहिँ सबै पढेर म गएँ भने चाहिँ तपाईँहरूलाई अलिकति थोरै टाइम बढी जाला। म छोटो पढ्दै अनि यसको म व्याख्या गर्दै जान्छु, पद अनुसार म व्याख्या गर्नेछु। ओके, अनि विशेष गरिकन यो प्रेरितको पुस्तक चाहिँ कसले लेखेको तपाईँहरूलाई थाहा छ? माइक अन गरेर यसो भन्नु होला है। ओके, यहाँ प्रेरितको पुस्तक कसले लेखेको होला ल भन्नुहोस् त?
डाक्टर लुका।
ओके, कसरी थाहा पाउनुभयो?
सर लुकाले।
ओके, कसरी लुकाले लेखेको भन्ने कुरा थाहा पाउनुभयो? त्यो अगाडि टक्क आएको बेला होला हैन? ओके, किन भन्दाखेरि लुकाले किन लेखेको भन्दा के अरे लुकाले लेखेको भनेर हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि उनले एउटा शब्द चलाएका छन्। त्यो शब्द चाहिँ के हो भन्दाखेरि थियोफिलस भनेको छ है। एक्ज्याक्ट यो कुन व्यक्तिलाई भनेको भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। यो थियोफिलसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि ग्रिक भाषामा थियोस भनेको चाहिँ परमेश्वर भन्ने हुन्छ अनि फिलोस भनेको चाहिँ प्रेम भन्ने हुन्छ। किनकि ग्रिक भाषामा प्रेमको चारवटा अर्थ छ, अगापे प्रेम, फिलियोस प्रेम, त्यसपछि अरू दुईवटा प्रेमको विषयहरूमा छ। अनि एउटा फिलोस भन्ने एउटा शब्द छ, अनि प्रेमको शब्द, अनि परमेश्वर प्रेमी भनेको वास्तवमा हैन परमेश्वरलाई प्रेम गर्ने व्यक्ति भन्न खोजेको हो। अनि प्रिय थियोफिलस, जस्तै अब थियोलोजी भन्छ हैन, अनि त्यसपछि थियोस भनेको चाहिँ परमेश्वर, लोजी भनेको चाहिँ अनि स्टडी भन्ने हुन्छ हैन, परमेश्वरको अध्ययन थियोलोजी भन्ने हुन्छ। त्यसपछि यो लोजी भन्ने सबै ग्रिक शब्दबाट आएको हो भने थियोस भन्ने शब्द तपाईँले सुन्नुभयो भने यो चाहिँ परमेश्वरको नाम जोडेको शब्द हो। त्यस कारणले गर्दाखेरि थियोफिलस भनेको परमेश्वरलाई प्रेम गर्ने व्यक्ति भनेर उनले लुकाको पुस्तकमा पनि लेखेका छन्। अनि त्यसपछि लुकाको पुस्तकको सुरुको परिचय तपाईँले हेर्नुभयो भने लुकाले के भनेका छन् भन्दाखेरि हाम्रो माझमा घटेर पुरा भएका घटनाहरू धेरैजनाले आफ्नो हातमा हैन त्यो घटनाहरूको विवरण धेरैजनाले आफ्नो हातमा त्यो लेख्नको लागि आफ्नो हातमा लिएका छन्, तर मैले पनि तपाईँको लागि एउटा विवरण लेख्नु उचित लाग्यो सुरुदेखि अन्तिमसम्मको भनेर उनले त्यहाँ लेखेका छन्। त्यसपछि चाहिँ अनि उनले फेरि यो दोस्रो पुस्तक चाहिँ प्रेरितहरूको पुस्तक दिएको छन्। अब भन्नुपर्दा चाहिँ यो प्रेरितको पुस्तक जुन छ यो चाहिँ सुसमाचार पछिको अनि र अन्य पत्रहरू अन्य पुस्तकहरूलाई जोड्ने एउटा पुल हो। यदि प्रेरितको पुस्तक नभएको भए हामीलाई थाहा हुन्थेन कसरी मण्डली सुरुवात भयो भन्ने विषयमा है। अनि त्यसपछिको अवस्थामा कसरी चाहिँ सुरुको मण्डलीहरूले दुःख भोग्दै आयो भन्ने कुरामा हामीलाई थाहा हुन्थेन। अनि कसरी चाहिँ ख्रीष्टको त्यो वचनहरू पुरा भयो भन्ने कुरालाई हामी थाहा पाउँथेनौँ। तर परमेश्वरले हाम्रो लागि यो प्रेरितको पुस्तक अनि दिनुभएको छ। यो चाहिँ एउटा हामीलाई धेरै जब यो पुस्तक हामी पढ्छौँ अनि यसले हामीलाई मण्डली कसरी स्थापित भयो, मण्डली कसरी अगाडि बढ्दै गयो अनि त्यति पहिलो शताब्दीको मण्डलीहरूको विषयमा हामी यहाँ थाहा पाउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि यो प्रेरितको पुस्तक चाहिँ हामी क्रिस्चियनहरूको जीवनमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अब अर्को कुरा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि 1:1 प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु भनेर उनले भनेका छन्। उनले चाहिँ अर्को पनि के छ भन्दाखेरि ख्रीष्टको स्वर्गारोहणलाई जोडेर उनले बिट मारेको छन् भने त्यो पुस्तकमा। अब यसमा चाहिँ उनले त्यो बिट खोलेर फेरि त्यसमा बुन्दैछन् कुराहरूलाई भन्नाले त्यहाँ उसको येशूको बारेमा त्यो सेवकाईको विषयमा उनले सिकाउँदैछन्। अनि यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ 2 पदमा आफूले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। 3 पद, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफूलाई जीवित प्रस्तुत गर्नुभयो। आमेन। अब के छ भन्दाखेरि धेरैजनाले येशूको पुनरुत्थानलाई काल्पनिक रूपमा मानेका छन् है, मानेका छन् अहिलेको समयमा। अनि त्यो समयमा पनि मानिसहरूले मानेका थिए। तर येशूले के गर्नुभयो, इभन आफ्नो चेलाहरूलाई पनि उहाँले एउटा अकाट्य भनेको काट्नै नसकिने, इन्कारै गर्न नसकिने प्रमाणहरू दिइकन आफूले आफूलाई जीवित प्रमाण गर्नुभयो। उनीहरूको बिचमा म जीवित छु भन्ने कुरालाई देखाउनु भयो। जेहोवा विटनेस भन्छ हामीले, यहोवाका साक्षीहरू, उनीहरूले चाहिँ उनीहरू झुटो शिक्षा हो, वास्तवमा उनीहरूले येशूलाई त परमेश्वरको रूपमा मान्दैन, तर पनि उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि येशूको पुनरुत्थान चाहिँ आत्मामा थियो भन्छ, तर आत्मामा थियो भन्छ। तर येशूले चाहिँ आफ्नो थोमालाई, आफ्नो चेला थोमालाई भन्नुभएको छ, तिमीले मलाई छोएर हेर, होइन, आत्माको त हड्डी र मासु हुँदैन, तर मेरो छ, छामेर हेर भनेर येशूले भन्नुभयो। अनि विभिन्न कुराहरूद्वारा उहाँले आफूलाई के गर्नुभयो, जीवित प्रस्तुत गर्नुभयो। त्यस कारणले गर्दाखेरि येशूको पुनरुत्थान चाहिँ काल्पनिक अथवा कतिले त येशू बेहोस हुनुभएको भनेर धेरै मानिसहरूले चाहिँ येशूको विरोध गर्नेहरूले चाहिँ त्यो कुराहरूलाई प्रमाणित गर्न खोज्छ। तर पनि येशू ख्रीष्ट मर्नु भएको थियो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। अनि त्यो कुरालाई चाहिँ उहाँले प्रमाण गर्नुभयो, अकाट्य प्रमाणद्वारा उहाँले आफूलाई जीवित प्रस्तुत गर्नुभयो। र अझै अर्को के लेखेको छ भने त्यहाँ मुनि अलिकति हामी हेर्छौँ भने 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। ओके, अनि उहाँ चाहिँ परमेश्वरको राज्यको बारेमा चेलाहरूलाई बताउनु भयो। 40 दिनसम्म उनीहरूसँग रहेर उहाँले तिनीहरूलाई बताउनु भयो। अनि उहाँले उहाँको सुरुदेखि नै जब उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो त्यो समयदेखि नै उहाँले जहिले पनि सिकाउँदै आउनु भएको कुरा चाहिँ परमेश्वरको राज्यको विषयमा थियो। र अझ अर्को कुरा चाहिँ 40 दिनसम्म भन्ने शब्दले चाहिँ एउटा तयारीको हुन्छ नि, यसले तयारीको समयलाई अथवा तयारीको अवस्थालाई जनाउँदछ। किन भन्दाखेरि परमेश्वरले इस्राएलीहरूलाई कनान देशमा लानुभन्दा अगाडि 40 वर्षसम्म उजाड स्थानको यात्राबाट उहाँले डोर्याउनु भयो, उहाँले तयारी गर्दै हुनुहुन्थ्यो। भनेदेखिलाई जब पनि दश आज्ञा पाउनु पर्वतमा रहेका थिए, अनि त्यो पाउनको लागि उनीहरू चाहिँ के गरिरहेका थिए, त्यहाँ एउटा तयारी भयो, तयारीको अवस्था थियो। भनेदेखिलाई परमेश्वरले एलियालाई पनि कर्मेल डाँडामा उहाँले टन्न खाना खुवाउनु भयो र त्यसपछि उहाँले एउटा नयाँ आज्ञा दिनको लागि उसलाई 40 दिनसम्म तेरो त अब 40 दिनसम्म हिँड्नु पर्नेछ, तर त्यति बेलासम्म तैँले केही खाने वा पिउने छैनस् भनेर उहाँले बताउनु भयो। त्यसै गरिकन स्वयं येशू ख्रीष्टले पनि आफ्नो सेवकाई गर्नुभन्दा अगाडि अनि 40 दिनसम्म उहाँ उपवास बस्नुभयो। 40ले चाहिँ एउटा तयारीको कुराहरूलाई हामीलाई बताउँदछ है, अनि हामीलाई तयार हुनको लागि, एउटा नयाँ कुरा हुनको लागि चाहिँ त्यसले सङ्केत दिँदछ भनेदेखिलाई येशू ख्रीष्ट 40 दिनसम्म उहाँ तिनीहरूकोमा देखा पर्नु भएको कुरा चाहिँ अनि धर्मशास्त्रले हामीलाई बताउँदछ प्रेरितको पुस्तकले। र अर्को कुरा चाहिँ 4 पदमा हामी हेर्छौँ भने तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। अथवा उहाँले जुन कुराहरू पिताले गर्नुभएको प्रतिज्ञाको विषयमा, त्यो चाहिँ के थियो भन्दाखेरि पवित्र आत्माको विषयमा थियो, हैन, म तिमीहरूलाई सल्लाहकार पठाउने छु भन्ने सम्बन्धको कुराहरूमा थियो, अनि परमेश्वरको राज्यको विषयमा थियो, यी सबै कुराहरूको विषयमा थियो। अनि त्यो विषयमा येशूले भन्नुभयो। त्यसकारणले त्योभन्दा अगाडि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यरूशलेमबाट कतै नजाऊ है, उहाँले एउटा आदेश पनि दिनुभएको थियो सुसमाचार प्रचार गर भन्ने विषयमा। अनि तर त्योभन्दा अगाडि पनि पहिला प्रतिज्ञाको प्रतीक्षा गर अनि भनेर भन्नुभयो। अर्को कुरा चाहिँ यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर अनि भन्नुभयो। त्यसपछि भनिसकेपछि उनीहरूको मनमा चाहिँ धेरै कुराहरू खेलेको थियो चेलाहरूको मनमा। अब त्यसो भन्दा हामी पवित्र आत्मा आइसक्नु भइसकेपछि चाहिँ अब पृथ्वीको अन्तिम पनि सायद नजिक नजिकै हुन्छ होला भन्ने उनीहरूले सोचिरहेका थिए। त्यही भएर 6 पदमा अनि यसकारण जब प्रेरितहरू भेला भए उनीहरूले के भने भन्दाखेरि उहाँलाई तिनीहरूले के भनेर सोधे भन्दाखेरि, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापना गर्नुहुनेछ? किन भन्दाखेरि त्यो अवस्थामा त्यति बेलाको समयमा इस्राएल देश चाहिँ कसको अधीनमा थियो? रोमीहरूको अधीनमा थियो। अनि रोमले राज्य गरेको थियो, रोमको उपनिवेश भएर इस्राएल देश रहेको थियो। तर अनि धेरै मानिसहरूको सोचाइ र विचारमा चाहिँ के थियो भन्दाखेरि, होइन, जब मसीह आउनुहुन्छ अनि मसीहले चाहिँ हामीलाई अनि छुटकारा दिनुहुन्छ, अनि उहाँले आफ्नो राज्य बसाल्नुहुन्छ, अनि आफ्नो राज्यमा हामीलाई शान्तिसँग राख्नुहुन्छ। उसले चाहिँ त्यो दाउदहरूको पालाको जस्तो मानिसहरूले सोचेका थिए। तर हो, मसीह त आउनुभयो, तर उद्धार चाहिँ अनि त्यो रोमीहरूको हातबाट दिनु भएन, तर पापको कुराहरूबाट उहाँले उद्धार दिनुभयो। आमेन। अनि उहाँले चाहिँ त्यो हुन्छ नि हामीलाई आत्मिक उद्धार उहाँले गरिकन उहाँको राज्यमा, आत्मिक राज्यमा उहाँले त हामीलाई राख्नुभयो। तर त्यो कुराहरू चाहिँ यहुदीहरूले बुझेनन्। अनि चेलाहरूले पनि त्यो अवस्थासम्ममा अलिकति बुझिसकेको अवस्था चाहिँ थिएन। अनि त्यति बेला चाहिँ अनि येशूले के भनेर जवाफ दिनुभयो भन्दाखेरि चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। अनि प्रेरित यो पुस्तक लेख्दै गर्दाखेरि लुकाले यो कुरालाई किन लेखे भन्दाखेरि त्यति बेलाको विश्वासीहरू छ नि, त्यति बेलाको विश्वासीहरू चाहिँ अब ख्रिस्टको आगमन नजिक हुन्छ है, ख्रिस्टको आगमन नजिक हुन्छ भन्ने विश्वासमा बसेका थिए उनीहरू चाहिँ जहिले पनि। उनीहरू चाहिँ के भन्दाखेरि एकदमै अब यही समयमा, हाम्रै समयमा येशू ख्रिस्ट आउनुहुन्छ भन्ने उनीहरू चाहिँ सोचेर बसिरहेका थिए। त्यस कारणले गर्दाखेरि अब यसको प्रमाण म प्रेरित पावलबाट दिन चाहन्छु। प्रेरित पावलले पनि जहिले पनि उसले भनेको कुरा चाहिँ येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, तिमीहरू तयारी हुनु। कोरिन्थीको पुस्तकमा हेर्नुहोस् त तपाईँहरूले, तिमीहरू कोही विवाह गरेको छैन भने पनि विवाह गर्न नखोज, विवाह गरेका छौ भने पनि विवाह नगरे जस्तै बस अब, होइन। तिमीहरू कसैको मगनी भन्छ भने बरु विवाह नगर, तर विवाह गर्न चाहन्छौ भने पनि विवाह गर, तर तयारी हुनु, होइन। कसैको विवाह भएको छैन भने विवाह नगर्नु भनेर उनले भनेका छन्। तर पछि उनले बुझ्दै जाँदाखेरि, रहस्यको कुराहरू बुझ्दै जाँदाखेरि प्रेरित पावलले के बुझे, ख्रिस्टको आगमन त अहिले नहुने रहेछ है, अनि उहाँको प्रतिज्ञा अनुसार त सुसमाचार त अहिलेसम्म फैलेको रहेनछ, यसको लागि त धेरै लामो टाइम रहेछ भनिसकेपछि पछि पछिको पुस्तकहरूमा हेऱ्यो भने उनले के भनेका छन्, विधवाको सूचीमा भर्खरको जवानहरूलाई चाहिँ नराख, फेरि उनीहरू होइन कामुकतामा जल्लान्, फेरि उनीहरू व्यभिचार गर्लान्, त्योभन्दा बरु उनीहरूले विवाह गरून् होइन, घरबार सम्हालुन्, जो साँच्चै वृद्ध छन् अनि जो साँच्चैको विधवा हुन् उनीहरूलाई मात्र विधवाको सूचीमा राख भनेको छ। उनीहरूको सोचाइ के भएको छ, परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि त्यति बेलाको अब म फेरि प्रेरित पुस्तकमा आएँ, त्यति बेलाको विश्वासीहरूले चाहिँ अब ख्रिस्टको आगमन पनि के हुन्छ अब नजिकै छ भन्ने कुराहरू चाहिँ उनीहरूले सोचिरहेका थिए। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो कुरालाई उसले लुकाले मेन्सन गरेको छ। त्यो के कुरा मेन्सन गरेको छ भन्दाखेरि 7 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। त्यो भनेको त अब धेरै भविष्यवाणीको पुस्तकहरू त पुरा हुनुपर्ने त्यो आफ्नै ठाउँमा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मन्दिरको पुनर्स्थापना हुनुपर्ने कुराहरू त्यो चाहिँ अहिलेको समयमा चाहिँ त्यो पुरा हुँदैछ है। तपाईँहरूले अहिलेको इजरायल देशलाई हेर्नुभयो भने उनीहरू एकदमै मन्दिर बनाउन तयारी छ। अब त्यो टपिकमा म जाँदिनँ, तर पनि त्यति बेला येशूले भन्नुभयो। र अर्को कुरा चाहिँ येशूले महत्त्वपूर्ण कुरा के भन्नुभयो भने 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। अनि आज भोलि चाहिँ मलाई अलिकति के अरे कन्फ्युज लागेको कुराहरू छ। त्यो कुराहरू चाहिँ के छ भन्दाखेरि हो, पवित्र आत्मा त्यति बेलाको समयमा हामी पछिको समय हेर्छौँ भने 2 अध्यायतिर हेर्छौँ भने पेन्टिकोसको समयमा पवित्र आत्मा आउनु भएको छ अनि धेरै मानिसहरूले त्यहाँ अन्य भाषाहरू बोलेको छ अनि त्यसपछि उनीहरूले प्रचार गरेको छ। तर अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि पवित्र आत्मा तपाईँमा आउनु भइसकेपछि तपाईँहरूले अन्य भाषा बोल्नुपर्छ भन्ने किसिमको मान्छेहरू आएको छ। अनि त्यो कुरा चाहिँ ठ्याक्कै बाइबलले चाहिँ होइन है। किन भन्दाखेरि पवित्र आत्मा जब हामीले येशूलाई विश्वास गर्छौँ तब हामीमा उहाँ हुनुभएको छ। त्यस कारणले जब हामी बप्तिस्मा लिन्छौँ नि पिता, पुत्र र पवित्र आत्माको नाउँमा, त्यति बेला पवित्र आत्मा हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब पवित्र आत्मा हामीमा आउनु भइसकेपछि हामीमा के आउँदछ? शक्ति आउँदछ। त्यो शक्ति चाहिँ के को लागि रहेछ भन्दाखेरि गवाही हुने, येशूको गवाही हुने, येशूको साक्षी हुने हुनको लागि चाहिँ त्यो शक्ति आउँछ।
त्यस कारणले मैले फेरि भन्न खोजेको, फेरि मलाई के अरे गलत नसम्झिनु होला हो, पवित्र आत्माको वरदानहरूमध्ये अन्य भाषा, त्यसपछि निको चङ्गाइ पार्ने वरदान, विभिन्न कुराको वरदानहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि पवित्र आत्मा आइसकेपछि हाम्रो जीवनमा पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको निर्धारण अन्य भाषाले गर्दैन, तर तपाईँ साक्षी हुनुहुन्छ कि हुनुहुन्न त्यो कुराले गर्दछ, हैन। यदि अन्य भाषा मात्रै बोलेर तपाईँले अहिलेसम्म कसैलाई सुसमाचारै सुनाउनु भएको छैन, हैन, अहिलेसम्म तपाईँ ख्रिस्टको गवाही हुनुभएको छैन, कम्पनीमा होस्टेलभित्र बस्दाखेरि पनि म क्रिस्चियन भन्न लजाउनुहुन्छ भने के पवित्र आत्मा, त्यो कुन आत्मा हो मलाई थाहा छैन। तर पवित्र आत्माले चाहिँ जहिले पनि गवाही हुने र साक्षी हुने काम गर्नुहुन्छ। अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु, म बाइबल कलेजमा हुँदाखेरि चाहिँ धेरै पास्टरहरू, अगुवाहरू, धेरै वक्ताहरू आउँथे। त्यसपछि चाहिँ उनीहरूले चाहिँ जहिले पनि त्यो हुन्छ नि, अहिले पवित्र आत्माको अभिषेकको कामहरू उनीहरूले गर्दथे। त्यो देख्दाखेरि चाहिँ सबै मान्छे ढल्ने, रुने कराउने, म चाहिँ जिन्दगीमा नि ढलिनँ है। अनि त्यसपछि म त्यो अरू रुने कराउने, त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ म जस्तो पापी चाहिँ कोही छैन जस्तो लाग्थ्यो। यिनीहरू चाहिँ एकदमै धर्मी जस्तो लाग्थ्यो। अनि त्यो आफ्नो साथीहरू पनि सुरु सुरुको दिनहरूमा त है, हो आत्मिक फेरि हुन पनि हो, फेरि उनीहरूको बोली त है स्वर्गदूत जस्तो, म चाहिँ उनीहरूको अगाडि चाहिँ होइन एउटा राके भूत जस्तै टाइपको मलाई फिल हुन्थ्यो। तर पछि पछि बिस्तारै गइसकेपछि उनीहरूको बानी व्यवहार सबै कुराहरू देख्दै गएपछि त ए जस्तो लाग्थ्यो। तर पनि भन्न खोजेको कुरा चाहिँ होइन, तपाईँले अन्य भाषामा प्रार्थना गर्ने कुराले तपाईँमा पवित्र आत्मा छ भन्ने कुरालाई प्रमाणित गर्दैन, तर तपाईँ येशूको गवाही कतिको हुँदै हुनुहुन्छ। किनकि पवित्र आत्मा आइसकेपछि त हामीले शक्ति पाउँछौँ नि। त्यो शक्ति भनेको चाहिँ ठग्न, लुट्न, मान्छे कुट्न, ढाँट्न, घमण्ड गर्न, रिस गर्नलाई होइन, तर त्यो शक्ति चाहिँ के रहेछ भन्दाखेरि येशूको गवाही हुनको लागि रहेछ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको अरू वरदान छ, तर सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा र मुख्य कुरा चाहिँ तपाईँ र म येशूको गवाही भएका छौँ कि छैनौँ त्यो कुराले। र अझै अर्को कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँले प्रेरितको पुस्तक म तपाईँहरूलाई पढ्नलाई म उत्साह दिन्छु, तपाईँहरूले पढ्नुहोस्। जसै यो पढ्नुहुन्छ तपाईँहरूको हृदयमा परमेश्वरले उत्साहले भर्नुहुनेछ अनि यहाँ पवित्र आत्माको कामहरू तपाईँहरूले देख्नुहुनेछ। अब येशूले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि पवित्र आत्मा तिमीहरूमा अथवा चेलाहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा अनि त्यसपछि सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साथी हुनेछौ। तपाईँहरूसँग कपी कलम तपाईँले राख्नु भएको छ भने लेख्नुहोस्, होइन। प्रेरित 1 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ यरूशलेममा प्रचार भएको छ है। प्रेरित 1 देखि 7 यरूशलेममा प्रचार भएको छ। त्यसपछि 8 देखि 12 केमा प्रचार भएको छ भन्दाखेरि यहुदियामा र सामरियामा प्रचार भएको छ। त्यसपछि 13 देखि माथि 28 सम्म हामी हेर्छौँ भने 13 देखि माथि चाहिँ पृथ्वीको अन्तिम छेउसम्म भनेको छ। अब पृथ्वीको अन्तिम छेउ चाहिँ कहाँ हो भन्ने कुरा त्यति बेलाको सबैहरूको मानस पटलमा के थियो भन्दाखेरि रोम हो भन्ने थियो। किनकि रोम यति ठुलो थियो, त्यसपछि उनीहरूले सबै मानिसहरूले त्यति बेलाको मानिस अब अहिलेको जस्तो यातायात थिएन, प्लेन थिएन, अनि झ्याप्प होइन एकदम सजावट परेको एकुरेट देखाउने खालको नक्सा म्याप पनि थिएन। अनि उनीहरूको चाहिँ मानस पटलमा के थियो, उनीहरूको दिमागमा चाहिँ के थियो, पृथ्वीको अन्तिम छेउ भनेको रोम हो। त्यस कारणले प्रेरित चाहिँ यति धेरै उत्साहित भएको छ कि अनि म चाहिँ होइन रोमको पुस्तकमा तपाईँले रोमीहरूको पुस्तकमा हेर्नुहोस् त, म आउन एकदम अनि हरतहरले म चाहिँ एकदम उत्साहित छु, म आउन चाहन्छु, म रोकिरहेको छु, मेरो चाहिँ रोममा म जानै पर्छ भनेको छ। प्रेरितको पुस्तक तपाईँले पढ्दै गर्नुभयो भने केही अगमवक्ताहरूले अनि परमेश्वरको बाणी आउँछ अनि उनीहरूले चाहिँ प्रेरित पावललाई भन्छ तपाईँ रोममा नजानुहोस्, तपाईँलाई त्यहाँ खतरा छ, किनकि रोममा नै प्रेरित पावल मरेका हुन्। त्यस कारणले गर्दाखेरि उनले भने म मर्नै परे तापनि म रोम चाहिँ म गएरै छाड्छु, म चाहिँ जाँदिनँ, म अरू कतै जाँदिनँ, म रोममै जान्छु भनेर उनले भनेका छन्। किन भन्दाखेरि उनीहरूको सोचाइमा चाहिँ के थियो भन्दाखेरि रोम चाहिँ पृथ्वीको पल्लो छेउ भन्ने थियो। तर जब उनी रोममा पुगे त्यसपछि उनले थाहा पाए कि रोमभन्दा पनि अझै धेरै ठाउँहरू रहेछ, ख्रिस्टको आगमन चाहिँ अहिले हुँदैन रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए। तर एक्ज्याक्ट पृथ्वीको अन्तिम छेउ होइन के हो अथवा कहाँ हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जुन ठाउँमा सुसमाचार पुगेको छैन त्यो ठाउँ चाहिँ पृथ्वीको अन्तिम छेउ हो। आमेन। तपाईँको र मेरो साथी पृथ्वीको अन्तिम छेउ हुन सक्छ, तपाईँको र मेरो परिवार पृथ्वीको अन्तिम छेउ हुन सक्छ, तपाईँको र मेरो आफन्त पृथ्वीको अन्तिम छेउ हुन सक्छ। तर हामी चाहिँ के गरौँ? गवाही हुने, साक्षी हुने काम गरौँ। र अझै अर्को कुरा, अब हामी जाउँ 9, 10, 11मा।
उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। अब हेर्नुहोस् है, हेर्दा हेर्दै भनेको छ है, येशूले बोल्दै हुनुहुन्थ्यो। अब लुकाको पुस्तक अनुसार चाहिँ आशीर्वाद दिँदै गर्नु हुँदाखेरि उचाल्नु भएको उहाँको हात त है आशीर्वाद दिइराख्दाखेरि नै उहाँ उचाल्नु भएको छ। अहिले उहाँको हात चाहिँ अहिले पनि के छ, यस्तै छ, हामीलाई आशीर्वाद दिइराख्नु भएको छ। आमेन। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँ उचालिनु भएको कुरा चाहिँ काल्पनिक कुरा होइन, मानिसहरूले बनाएको कुरा होइन। उनीहरूको आँखा, I witness भन्छ। कहिलेकाहीँ हामीलाई अदालतमा पनि गवाई दिँदाखेरिको लागि हामीलाई आँखाले देखेको प्रत्यक्षदर्शीहरू चाहिन्छ। अनि कतिवटा तपाईँहरूले इन्टरभ्यू हेर्नुहुन्छ भने पनि त्यसमा के छ होइन, प्रत्यक्षदर्शीहरूलाई त्यहाँ राखेर वास्तविक के हो भन्ने कुराको छानबिन गर्दछ। अब भनेदेखिलाई येशूको चेलाहरू पनि जब के गरिरहेका थिए, येशू ख्रीष्टलाई हेरिरहेका थिए, उनीहरू I witness थिए। हेर्दा हेर्दै के हुनुभयो, लोप हुनुभयो। त्यसपछि त अझै पनि हेर्न छाडेनन्। उनीहरूको सोचाइमा के थियो, येशू ख्रीष्ट आउनुहुन्छ फेरि भन्ने कुराको सोचाइ थियो नि त। त्यस कारणले गर्दाखेरि अनि त्यति बेलाको मण्डलीमा पनि के थियो भन्दाखेरि त्यो यो हुँदै गर्दाखेरि प्रेरित उसले लुकाले लेखेका होइन, तर पछि होइन प्रेरितहरूबाट उनले कलेक्सन गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो अवस्थामा चाहिँ त्यति बेलाको मण्डलीहरू चाहिँ के सोचिरहेका थिए, येशू ख्रीष्ट यही समयमा आउनुहुन्छ भनेर उनीहरू सोचिरहेका थिए, उनीहरू विचार गरिरहेका थिए। अनि त्यसपछि उनले यो कुरालाई यहाँ एउटा मेन्सन गरेको कुरा चाहिँ के हो भन्दाखेरि जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? अब हेरिराख्नु पर्दैन, जाऊ भन्नुभएको छ। यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन। अब तिम्रो काम चाहिँ के हो भन्दाखेरि होइन, तिमीहरू किन हेर्दैछौ, तिमीहरू जाऊ आफ्नो काम गर भन्नुभएको। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू जाऊ भन्न खोजेको, आफ्नो काम गर भन्न खोजेको गवाई होइन। अब त्यसपछि अर्को कुरा चाहिँ फेरि उनले के भन्दैछ भन्दाखेरि जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। त्यस कारणले गर्दाखेरि अब पर्खिनु पर्ने आवश्यकता छैन, तिमी आफ्नो काम गर होइन, परमेश्वरबाट पाएको वचनलाई पालन गर, तिमी आफ्नो काम गर, तर उहाँ चाहिँ फेरि आउनुहुनेछ। तर त्यो तिम्रो आँखाले देख्नेछ, कुरेर बस्ने काम नगर, तर आफूले आफूलाई तयारी गर्दै ख्रीष्टको वचनमा रहु भन्न खोजेको यो वचनले चाहिँ है। त्यति बेलाको मण्डलीलाई उसले लेखेको कुरा चाहिँ त्यही थियो। त्यस कारणले गर्दाखेरि आज यो वचन पनि हामीलाई छ कि हामी चाहिँ के हुनु पर्यो, तयारी हुनु पर्यो है। हामी तयारी भइकन परमेश्वरको वचनमा रहेर साँची दिने काम हुनु पर्यो। तर ख्रीष्टको आगमन होइन उहाँ हुन्छ नै, तर यो आँखाले पनि उहाँलाई के गर्नेछ, देख्नेछ। त्यस कारणले गर्दाखेरि अझै अर्को मुख्य विषय तपाईँहरूलाई म बताउन चाहन्छु। धेरै झुटो शिक्षाहरू संसारमा आएका छन्, धेरैजनाले आफूलाई येशू ख्रीष्ट भनिकन दाबी गर्दछन्। अब येशू ख्रीष्टको विषयमा हामीले येशू ख्रीष्टलाई येशू नै मसीह हो भन्ने कुरालाई उहाँले बोलेर गरेको कुरा मात्र नभइकन उहाँको जन्म जुन उहाँले आफैले गर्न आफैले पुरा गर्न नसक्ने कतिवटा कुराहरू छन्, त्यो कुराहरू भविष्यवाणीसँग मिल्न गएको कारणले गर्दाखेरि हामीले येशूलाई मसीह स्वीकार गरेको हो नि, होइन र? नत्र त त्यस्तै बाइबलको पदहरू खोल्दै जाने हो भने त फेरि हामीले आफूले आफूलाई पनि येशू ख्रीष्टको बारेमा बताउनु, हामी पनि येशू हो भनिदिन सक्छौँ नि। अब के अरे त्यो हुन्छ नि हावा तरिकाले। अनि त्यस्तै तरिकाले धेरै झुटा ख्रीष्टहरू आएका छन् है। कोरियामा धेरै छन्, चाइनामा अहिले अलमाइटी गड तपाईँहरूले भिडियो सेयर गर्नुहुन्छ अनि धेरैलाई थाहा छैन त्यो विषयमा। अनि त्यो चाइनिज एकदम मान्छेहरू कुटेको बनाएको अनि भिडियोहरू हालेको छ नि, तपाईँहरूले हेर्नुहुन्छ नि म्याक्सिमम्। अनि the church of almighty God भन्ने छ, हो तिनीहरू सब झुटो शिक्षाहरू हो। उनीहरूले चाहिँ चाइनामा यसो आउनुभयो त्यही पनि केटीको रूपमा भन्ने कुराहरू उनीहरूले गर्छ। अनि त्यसपछि तर धर्मशास्त्र बाइबलले के भन्छ है, अनि उनीहरूले पनि बाइबललै प्रयोग गर्छ, तर उनीहरूले एक दुईवटा पदलाई आधार बनाउँछ। हामीले धेरै पदहरूलाई आधार बनाउनु पर्छ। र अझ अर्को कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई के बताउँदछ, जुन होइन यहाँ के भनेको छ, यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, जो होइन जो क्रुसमा टागेर मर्नु भएर तेस्रो दिनमा बौरी उठ्नु भएर 40 दिनसम्म चेलाहरूसँग बस्नु भएर जो स्वर्गमा उचालिनु भयो नि, हो यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन। अब उहाँ चाहिँ कुनै पनि मानिसको रूप लिएर कुनै पनि हुन्छ नि एउटा फर्ममा उहाँ आउनु पर्दैन, तर उहाँ जसरी जानुभयो उहाँ के गर्नुहुन्छ, त्यसरी नै आउनुहुन्छ। यो कुरालाई तपाईँहरूले विचार गर्नुहोस् र तपाईँको सामुन्ने कोही झुटो शिक्षाहरू छन् भने तपाईँहरूले भन्नुहोस्, किनकि धर्मशास्त्र बाइबलले के भन्छ, यो येशू चाहिँ जसरी जानुभयो त्यसरी नै के गर्नुहुनेछ, आउनुहुनेछ भन्ने कुरालाई तपाईँहरूले बताइदिनुहोस्। र अझ अर्को कुरा चाहिँ मत्ती 24 के लेखेको छ, जसरी बिजुली हैन पूर्वमा चम्किँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै ख्रीष्टको आगमन हुन्छ भनेको छ। भन्न खोजेको कुरा चाहिँ हैन कुनै पनि कुरा लुक्न सक्दैन, सबै कुराहरू छर्लङ्गै हुन्छ भन्न खोजेको। र अर्को कुरा प्रकाशको पुस्तकले हरेक आँखाले उहाँलाई देख्नेछ, जसलाई उहाँले घोचे उनीहरूले पनि देख्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि हैन, अनि त्यसपछि ख्रीष्टको आगमन चाहिँ, दोस्रो आगमन चाहिँ थाहा पाउने तरिकाले हुन्छ, थाहा नपाउने तरिकाले हुँदैन। र आजको म वचन यतिसम्म राख्न चाहन्छु। म विश्वास गर्छु तपाईँहरूले आजको यो वचनबाट धेरै कुराहरू तपाईँले सिक्नु भएको छ, 1 देखि 11 पदसम्ममा प्रेरितको। अनि म तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु, पृथ्वीको अन्तिम छेउ भनेको चाहिँ आज त जुन ठाउँमा सुसमाचार पुगेको छैन, उनीहरू हाम्रो साथीहरू पनि हुनसक्छ, हाम्रो परिवार पनि हुनसक्छ, ती चाहिँ हाम्रो पृथ्वीको पल्लो अन्तिम छेउ हो। र अर्को कुरा चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्य चाहिँ ख्रीष्टको साक्षी हुनको लागि हो। त्यस कारणले गर्दाखेरि ख्रीष्टको साथी हुने काम हामीले गरौँ है। तपाईँको कम्पनीमा, होस्टेलमा कतिजना साथीहरू छन् ख्रीष्टलाई नचिनेका, उनीहरूलाई आजको दिनदेखि यदि पवित्र आत्मा मसँग हुनुहुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू चाहिँ साथी हुनुहोस्, अथवा हुनुहुन्छ भन्ने विश्वास हुनुहुन्छ तर साथी हुनुभएको छैन भने पनि तपाईँहरू के हुनुहोस् भन्दाखेरि साथी हुने काम गर्नुहोस् अबदेखि। र अझै अर्को कुरा चाहिँ ख्रीष्टको आगमन हामी सबैले देख्ने गरी हुन्छ, तर त्यसको लागि चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि उहाँको वचनमा रहेर जीवन हामी जिउनु पर्दछ। तर ख्रीष्टको आगमन नजिक हुन्छ भनेर पहिलो शताब्दीको विश्वासीहरूले जस्तै हैन उहाँलाई हेरिराख्ने काम चाहिँ हामीले गर्नु हुँदैन, तर के तयारी चाहिँ हुनुपर्छ है, तयारी चाहिँ हामी हुनुपर्छ। हुन्छ, आजको वचन म यति नै राख्न चाहन्छु। आउने दिनमा फेरि तपाईँहरूले मलाई निमन्त्रणा दिनुभयो, बोलाउनु भयो भने बाँकी कुराहरू अझै हामी हेर्नेछौँ। हुन्छ, सबलाई जय मसीह।